The audience may point out our mistakes, but players analyze what works and strive for greatness. भन्नुको माने players can make mistakes नि त। जो मैदानमा उत्रिने साहस राख्छ उसले पक्कै पनि केही कुरा गल्ती गरेकै हुन्छ अनि त्यही गल्तीबाट उसले सिक्ने अवसर प्राप्त गर्छ। अनि कति मान्छेहरू यस्तो हुन्छन् कि कति अडियन्सहरू पनि तपाईँको जीवनमा पनि कतिजना अडियन्स हुन्छ केवल तपाईँको मिस्टेक्सलाई मात्रै पोइन्ट आउट गरिरहेको हुन्छ, तर उनीहरूले कहिले पनि मैदानमा जाने दुस्साहस गर्दैन। The audience and critics often focus on pointing out errors and flaws. Players may focus on growth. माने जो एउटा असल खेलाडी हुन्छ उसले त आफ्नो जुन चाहिँ खेल छ त्यसमा माथि मात्रै फोकस गरिरहेको हुन्छ। अनि in contrast those actively involved players analyze what works. उसले चिन्तन मनन गर्छ नि कुन चाहिँ कुरा चाहिँ उपयुक्त छ, लर्न फ्रम it, अनि उसले त्यहाँबाट धेरै कुरा सिक्छ एन्ड स्ट्राइभ फर इम्प्रुभमेन्ट। माने उसले त्यो कुरा कोसिस गरेर चाहिँ अनि उसले आफूलाई केही इम्प्रुभमेन्ट गर्न सक्छ। तर त्यो व्यक्तिसँग दृष्टिकोण माने फरक हुन्छ, उसलाई आफ्नो यो दृष्टिकोणले नै उसलाई फरक बनाउँछ। अनि तपाईँभित्र कसरी आफूलाई, तपाईँभित्र भएको आफ्नो त्यो क्षमतालाई कसरी विकास गर्नु, कसरी वृद्धि गर्नु, त्यो कुरा उसले आफैभित्र निर्माण गर्दै जान्छ। अनि तपाईँले आफूले आफूलाई नै त्यसरी नै निखार्दै जाने हो। तपाईँको जीवनमा पनि धेरैवटा, जीवनको खेलमा पनि धेरैवटा अडियन्सहरू हुन्छ नि लाइफमा, होइन? अनि त्यो अडियन्सले कोही बेला एउटा राम्रो, एउटा गुड, पोजिटिभ कमेन्ट पनि पास गरिरहेको हुन्छ, त्यसलाई तपाईँले कसरी लिने? अनि एउटा अडियन्स हुन्छ जसले चाहिँ नेगेटिभ कमेन्ट मात्रै पास गर्छ, कसरी तपाईँलाई चाहिँ तल झार्नु। तर तपाईँसित ती कुराहरू छन्, कसरी तपाईँले त्यो कुरालाई लिनुहुन्छ, how you grab those things, होइन? अनि जीवन त एउटा अनिश्चित छ, it's a uncertain भनौँ न, क्षणिक छ अनि एकदमै चुनौतीपूर्ण छ। जीवन सङ्घर्षमय पनि छ, स्ट्रगल पनि छ लाइफ, होइन? अनि आज जे छ, जे कुरा छ, त्यो कुरा भोलि तपाईँकोमा नहुन पनि सक्छ। जीवनका हरेक अवस्थामा चल्ने गर्छ अनि विभिन्न अवस्थाले विभिन्न प्रकारका चुनौतीहरू खडा हुन्छन्।